व्यक्ति उठ्छ त्यही व्यक्ति चम्कन्छ, जो व्यक्ति उठ्छ त्यही व्यक्ति प्रकाशमान हुन्छ, जो व्यक्ति उठ्छ त्यही व्यक्ति दृश्यमा आउँछ। समस्या चाहिँ मौका नहुनु होइन, समस्या चाहिँ उठ्न नसक्नु हो। समस्या चाहिँ प्लेटफर्म नहुनु होइन, समस्या चाहिँ उठ्न नसक्नु हो। जस्तो सुकै परिस्थितिमा पनि उठ्ने मान्छे, खडा हुने मान्छे, स्वर्गको परमेश्वरतिर नजर लगाउने मान्छे जस्तो परिस्थितिमा पनि उठ्छ अनि त्यही व्यक्ति चम्कने व्यक्ति हुन्छ। आजको वचनको शीर्षक चाहिँ यो छ, अब उठ तिमी। आमेन। तपाईँले म सँगसँगै खोल्नुहोस् यशैयाको पुस्तक 60 अध्यायको 1 देखि 3 बाट हामी आजको वचनलाई सुरु गर्नेछौँ। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। सबैले भनौँ आमेन, आमेन। यशैया 60 अध्यायबाट मैले धेरैचोटि वचन बोलेको छु, तर आज हामी यो वचनको खण्डहरूलाई फरक एङ्गलबाट हेर्नेछौँ। आमेन। परमेश्वरको वचनको प्रकाशको पत्रहरू हुन्छ अनि हामी जति परमेश्वरको वचनमा गहिरिन्छौँ, परमेश्वरको वचनलाई मनन गर्छौँ, पवित्र आत्मामा मन लगाउँछौँ, हामी प्रकाशको पत्रहरूभित्र प्रवेश गर्ने परमेश्वरबाट अनुमति पाउँछौँ। आमेन। परमेश्वरको वचनको प्रकाश उहाँले त्यो व्यक्तिलाई प्रकट गर्नुहुन्छ जो व्यक्ति परमेश्वरप्रति भोकाएको छ, जो परमेश्वरको वचनप्रति तिर्खाएको छ, जो पवित्र आत्माको पानीको लागि प्यासी छ। आमेन। त्यसैले के हामी तयार छौँ परमेश्वरको वचन सुन्नको लागि? बाइबलमा परमेश्वरको वचनमा रोमी 10:17 यसो भन्छ, किनभने विश्वास सुनाइबाट आउँछ र जे सुनिएको छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। आमेन। अनि यहाँनिर यशैया 60:1 परमेश्वरको वचनले यसो भन्दछ, उठ। सबैले भनौँ न, उठ, उठ, उठ। अनि यो उठ भन्ने शब्द चाहिँ हिब्रू शब्द कुमबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने उठ्नु, जसको अर्थ चाहिँ यो हुन्छ दृश्यमा आउनु, जसको अर्थ यो हुन्छ स्थापित हुनु, जसको अर्थ यो हुन्छ प्रभाव पार्नु। आमेन। जब परमेश्वरले तपाईँ र मलाई उठ भन्नुहुन्छ, जब स्वर्गको परमेश्वरले तपाईँ र मलाई कुम भन्नुहुन्छ, तपाईँ र मैले बुझ्न जरुरी छ, यस अब दृश्यमा आउने समय भयो, यस अब प्रभाव पार्ने समय भयो, यस अब स्थापित हुने समय आयो। आमेन। यस अब उठ्ने समय आयो। हालेलुया। त्यसैले परमेश्वरले के भन्दै हुनुहुन्छ भने यो समय तपाईँ र मलाई अब उठ भन्दै हुनुहुन्छ। परमेश्वरको वचनले अब यो समय तपाईँ र मलाई यसो भन्दै हुनुहुन्छ, अब प्रभावमा आऊ, अब दृश्यमा आऊ भनिकन परमेश्वरको वचनले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। आमेन। कुम, सबैले भन्नुहोस् न कुम। उठ भन्ने शब्द हिब्रू शब्द कुमबाट आएको हो। अनि यो शब्दलाई अझै तपाईँ र मैले गहिराईमा बुझ्नको लागि तपाईँ र मैले परमेश्वरको वचनको ऐतिहासिक पृष्ठभूमिलाई तपाईँ र मैले बुझ्नुपर्छ। आमेन। त्यो समयको हिब्रू मानिसहरूले कुम भन्ने शब्दलाई कसरी बुझ्थे? त्यो समयमा कुम भन्ने शब्द चाहिँ के कुरामा लागू हुन्थ्यो है? त्यसको ऐतिहासिक पृष्ठभूमिलाई जब तपाईँ र मैले बुझ्छौँ अनि अझै तपाईँ र म परमेश्वरको वचनलाई बुझ्न सजिलो हुन्छ। आमेन।
त्यसैले प्राचीन हिब्रूहरूले कुमलाई कसरी बुझ्थे त्यो कुरा म तपाईँलाई अलिकति बताउन चाहन्छु। प्राचीन हिब्रूहरूले कुम शब्दलाई निष्क्रिय अवस्थाबाट सक्रिय अवस्थामा प्रवेश गर्नु भनेर बुझ्थे उनीहरूले। आमेन। परमेश्वरको बोलावटलाई परमेश्वरले बोल्नु भएको कुरामा प्रतिक्रिया दिनु। उदाहरणको लागि बाइबलमा हामी देख्न सक्छौँ यशैयाको पुस्तकमा यशैयाले परमेश्वरको आवाजलाई सुन्यो, को जाने हाम्रो निम्ति, को जाने? यशैयाले त्यो बोलावटलाई प्रतिक्रिया दिएको छ। यशैयाले यसो भनेको छ, म हाजिर छु, मलाई पठाउनुहोस्। अनि प्राचीन हिब्रूहरूले चाहिँ कुमलाई चाहिँ परमेश्वरको बोलावटमा प्रतिक्रिया जनाउनु भनेर उनीहरूले बुझ्थे। त्यसैले उठ भन्ने शब्दलाई नि परमेश्वरले तपाईँ र मलाई कसरी बुझाउन खोज्दै हुनुहुन्छ त्यो कुरालाई तपाईँ र मैले बुझ्न जरुरी छ। आमेन। जब तपाईँ र मैले परमेश्वरको वचनमा हेर्छौँ, उठ भन्ने कुराले चाहिँ के कुरालाई जनाउँछ भने पुरानो जीवन छोडेर परमेश्वरको योजनामा प्रवेश गर्नु। आमेन। जब परमेश्वरले उठ भन्नुहुन्छ, जब परमेश्वरले कुम भन्नुहुन्छ, तपाईँ र मैले बुझ्नुपर्छ अब पुरानो जीवन छोड्ने बेला आयो र परमेश्वरको योजनामा प्रवेश गर्ने बेला आयो। आमेन। जब यो सन्दर्भमा परमेश्वरले उठ भन्नुहुन्थ्यो, सुन्नुहोस् है, जब जब परमेश्वरले वचनमा उठ भन्नुभयो त्यो समयमा इजरायलीहरूले कसरी बुझ्थे भने त्यो समयमा उनीहरू जब पापमा गिरेर पापमा उनीहरू फसिराखेको बेलामा, उनीहरू लडिराखेको बेलामा, उनीहरू पतन भइराखेको बेलामा, उनीहरू एकदमै थिचिएको बेलामा परमेश्वर बोल्नुहुन्थ्यो। उहाँले उठ भन्नुहुन्थ्यो, उहाँले कुम भन्नुहुन्थ्यो। अनि इजरायलीले बुझ्थे, यस अब खडा हुने समय आयो, अब उठ्ने समय आयो। आमेन, हालेलुया। अब पुनर्स्थापना हुने समय आयो, अब रेस्टोरेसन हुने समय आयो भनेर इजरायलीले बुझ्थे। त्यसैले जब जब परमेश्वरको वचनमा उठ भन्ने शब्द प्रयोग भयो नि, परमेश्वरले इजरायलीलाई उठाउनलाई त्यो शब्द प्रयोग गर्नुभयो। उनीहरूलाई रेस्टोरेसन गर्नको लागि शब्द उहाँले प्रयोग गर्नुभयो। आमेन, हालेलुया। त्यसैले कुम, उठ केवल शब्द होइन, यो परमेश्वरको आवाज हो जसले भन्छ तिमी जहाँ छौ त्यहाँबाट उठ, जसले भन्छ तिम्रो साँचो पहिचानमा फर्क, जुन आवाजले भन्छ तिमीलाई दिएको आदेशमा उद्देश्यमा हिँड। आमेन। आज यो समय तपाईँ र म आफ्नै तरिकाले जिराखेको छौँ भने, आफ्नै कुराहरूमा तपाईँ र म व्यस्त छौँ भने, परमेश्वरले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ, कुम, उठ, फर्क। उहाँले यो भन्नुहुन्छ, फर्क, तिमीलाई दिएको उद्देश्यमा हिँड, तिम्रो लागि मैले राखेको त्यो योजनामा फर्क। आमेन, हालेलुया। यो समयमा परमेश्वरको आत्माले, पवित्र आत्माले तपाईँ र मलाई आवाज दिँदै हुनुहुन्छ, पश्चाताप गर, फर्क, मेरो इच्छामा फर्क, मेरो सपनामा फर्क। आमेन। त्यसैले यो समयमा परमेश्वरले किन मण्डलीमा जागृति ल्याउँदै हुनुहुन्छ भने परमेश्वरको इच्छामा फर्कनको लागि, परमेश्वरको उद्देश्यमा फेरि तपाईँ र मलाई जोड्नको लागि हो। आमेन। परमेश्वरले किन जागृति ल्याउनुहुन्छ? परमेश्वरले किन हाम्रो हृदयलाई उत्तेजित गर्नुहुन्छ? परमेश्वरको इच्छामा जोडिन, परमेश्वरको इच्छामा जोडिन। फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर। प्रभुको इच्छासँग इच्छामा जोडिने बेला आएको छ। परमेश्वरको उद्देश्यमा फर्कने समय आएको छ। आमेन। सृष्टि अगाडि उहाँको जुन इच्छा थियो, सृष्टि अगाडि हाम्रो जीवनको लागि उहाँको हृदयभित्र जुन सपना थियो, संसारको जग बस्न अगाडि नै जुन कुराको लागि उहाँले हामीलाई चुन्नुभयो, अब हामी त्यो कुरामा फर्कने बेला आएको छ।
उहाँको उद्देश्यमा अब जोडिने बेला आएको छ। आमेन। जब परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, उद्देश्य सहित बनाउनु भयो। उहाँको योजनामा परमेश्वरले तपाईँ र मलाई डिजाइन गर्नुभयो। आमेन। उहाँको उद्देश्यमा उहाँले तपाईँ र मलाई डिजाइन गर्नुभयो। अनि धेरैचोटि हामी त्यो कुरालाई भुलेर धेरै पर पुगिराखेको हुन्छौँ। आज तपाईँ र म परमेश्वरको उद्देश्यलाई छोडेर धेरै पर पुगिराखेको छौँ भने परमेश्वरले तपाईँ र मलाई फर्काएर उहाँको उद्देश्यमा जोड्ने काम गर्दै हुनुहुन्छ। यो समयमा यदि तपाईँ र मैले पवित्र आत्मालाई सोध्यौँ, पवित्र आत्मा तपाईँले मेरो जीवनमा के गर्दै हुनुहुन्छ भनेर सोध्यौँ भने पवित्र आत्माले यसो भन्नुहुन्छ, म तिमीलाई मेरो इच्छामा जोड्दैछु, मेरो उद्देश्यमा जोड्दैछु। आमेन। त्यसैले जब जब उहाँले खडा हो, उठ भन्नुहुन्छ नि, त्यसको पछाडि हाम्रो परमेश्वरको योजना छ। आमेन। उठ्नु, खडा हुनु, सक्रिय हुनु कुमको भाषिक अर्थ। आमेन। यसले कुमले केलाई जनाउँछ भने अवस्था परिवर्तन। हालेलुया। परमेश्वरले यशैया 60मा के भन्नुभयो? उठ भन्नुभयो, कुम भन्नुभयो। यसले केलाई जनाउँछ भने अवस्था परिवर्तन। सबैले भन्नुहोस् त, अवस्था परिवर्तन, अवस्था परिवर्तन। त्यसैले उठ भनेको नि एउटा अवस्थाबाट अर्को अवस्थामा प्रवेश गर्नु हो। हालेलुया। एउटा अवस्थाबाट अर्को अवस्थामा प्रवेश गर्नु हो उठ भनेको, कुम भनेको। हालेलुया। उदाहरणको लागि कुम, एउटा अवस्थाबाट अर्को अवस्थामा प्रवेश गर्नु। तपाईँ बस्दै हुनुहुन्छ भने उठ्नु। आमेन। निष्क्रिय भएका छौँ भने अब सक्रिय हुनु। हालेलुया। यसको आत्मिक अर्थ। त्यसैले यशैया 60को 1देखि 3 यो वचनको पदहरू एकदमै शक्तिशाली अगमबानी हो। आमेन। यो इजरायलीको लागि पनि थियो र यो आज तपाईँ र मेरो लागि पनि छ। आज यो अगमबानी तपाईँ र मेरो जीवनमा पनि लागू हुन्छ। आमेन। मैले यसको ऐतिहासिक पृष्ठभूमि कन्टेक्स्टलाई हेरिराखेको थिएँ। यो वचन नि, यो अगमबानी नि इजरायलीहरू नि बेबिलोनको निर्वासनपछि वा त्यसको अन्त्यतिरको इजरायलीहरूको अवस्थासँग सम्बन्धित छ। उनीहरू निर्वासनमा थिए, मन्दिर नष्ट भएको थियो, देश उजाड र भग्नावशेष भएको थियो। उनीहरू निराश, कमजोर र अपमानित भएका थिए। अनि त्यो अवस्थामा परमेश्वरले भन्दै हुनुहुन्छ, उठ, उठ, कुम, कुम, उठ भनेर परमेश्वरले भन्नुभयो। आमेन। उठ्ने, सबैले भन्नुहोस् न, किन उठ्ने? किन उठ्ने? म तपाईँलाई बताउन चाहन्छु, प्रकाशमान हुनका लागि। हालेलुया। त्यसैले परमेश्वरको वचनले भन्दछ, उठ, प्रकाशमान हो। आमेन। त्यसैले हामी उठ्नुपर्छ, किन? प्रकाशमान हुनको लागि। आमेन। जब हामी परमेश्वरको उद्देश्यमा हामी कनेक्ट हुन्छौँ, परमेश्वरको योजनासँग तपाईँ र म जोडिन्छौँ, हामी प्रकाशमान हुन थाल्छौँ। हालेलुया। प्रकाशमान, प्रकाशमान भन्ने शब्द हिब्रू शब्द ओरबाट आएको, उर, ओर, जसको अर्थ चाहिँ के हुन्छ भने चम्कनु, जसको अर्थ चाहिँ के हुन्छ भने उज्यालो हुनु, जसको अर्थ चाहिँ यो हुन्छ प्रकाश दिनु। यसको धेरै अर्थहरू छन्, तर धेरै अर्थमध्ये केही अर्थ मैले तपाईँहरूलाई भनेको छु। त्यसैले प्रकाशमान हुनु भनेको परमेश्वरको महिमा हाम्रो जीवनमा प्रकट हुनु हो। आमेन। हामी भित्र भएको प्रकाश बाहिर देखिनु हो, हामी भित्र भएको ज्योति बाहिर देखिनु हो। त्यसैले परमेश्वरले यसो भन्दै हुनुहुन्छ, अब उठ, तिम्रो अवस्थाबाट तिमी अर्को अवस्थामा प्रवेश गर। कुन अवस्थामा? प्रकाशमान हुन, उज्यालो दिन। आमेन। प्रकाशमान हुन। त्यसैले जब हामी खडा हुन्छौँ, जब हामी परमेश्वरको उद्देश्यमा कनेक्ट हुन्छौँ, हामी प्रकाशमान हुन्छौँ। हालेलुया। समस्या नि प्रकाशको कमी होइन विश्वासीको जीवनमा, तर समस्या चाहिँ उठ्न नसक्नु हो। समस्या चाहिँ शक्तिको कमी होइन, समस्या चाहिँ उठ्न नसक्नु हो। एउटा अवस्थाबाट अर्को अवस्थामा प्रवेश गर्न नसक्नु हो। लडेको अवस्थाबाट उठ्न नसक्नु हो। ढलेको अवस्थाबाट खडा हुन नसक्नु हो। समस्या प्रकाशको हो, कमीको होइन। समस्या उठ्न नसक्नुको हो। त्यसैले परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुभएको प्रकाश हाम्रो जीवनबाट प्रकट हुनको लागि, हाम्रो जीवनबाट देखिनको लागि तपाईँ र म उठ्न जरुरी छ। तपाईँ र म खडा हुन जरुरी छ। आमेन। जो व्यक्ति उठ्छ त्यही व्यक्ति चम्कन्छ। जो व्यक्ति उठ्छ त्यही व्यक्ति प्रकाशमान हुन्छ। जो व्यक्ति उठ्छ त्यही व्यक्ति दृश्यमा आउँछ। समस्या चाहिँ मौका नहुनु होइन, समस्या चाहिँ उठ्न नसक्नु हो। समस्या चाहिँ प्लेटफर्म नहुनु होइन, समस्या चाहिँ उठ्न नसक्नु हो। त्यसैले जस्तो सुकै परिस्थितिमा पनि उठ्ने मान्छे, खडा हुने मान्छे, स्वर्गको परमेश्वरतिर नजर लगाउने मान्छे जस्तो परिस्थितिमा पनि उठ्छ अनि त्यही व्यक्ति चम्कने व्यक्ति हुन्छ, त्यही व्यक्ति प्रकाशमान हुने व्यक्ति हुन्छ। आमेन। जो व्यक्तिको जीवन उठेको छ, जो व्यक्तिको जीवन उठेको छ, त्यो व्यक्तिको जीवन चम्किराखेको हुन्छ। त्यो व्यक्तिको जीवनमा मानिसहरूले परमेश्वरको चमक देख्छ। म तपाईँलाई यसो भन्छु, म धेरै मण्डलीहरूमा गएर यसो भन्छु, तपाईँले मेरो जीवनमा यसो देख्नु भएन भने नबोलाउनुहोस्। म धेरैचोटि मण्डलीमा भन्छु, यसो देख्नुहुन्न भने, प्रकाश चम्कँदै गरेको तपाईँले देख्नुहुन्न भने नबोलाउनुहोस्। समय वेस्ट हो। जो व्यक्ति उठेको छ त्यो व्यक्तिको जीवनमा परमेश्वरको चमक देखिन्छ। त्यो व्यक्तिको जीवनमा परमेश्वरको महिमा प्रकट हुँदै गरेको देखिन्छ। परमेश्वरले तपाईँ र मलाई यो अन्धकारमा चम्किनको लागि बोलाउनु भएको। जस्ट मैले आज तपाईँलाई भूमिका बाँध्दैछु, म यो टपिकलाई कन्टिन्यू लिएर जानेछु, तर जस्ट मैले आज तपाईँलाई जस्ट परिचय मात्र दिँदैछु। यो संसार अन्धकार छ अनि यो संसारमा चम्कने व्यक्ति चाहिँ तपाईँ र म हो। अनि चम्कने व्यक्ति चाहिँ त्यो चम्कन्छ जो व्यक्ति उठ्छ। हालेलुया। जो व्यक्ति लडेको अवस्थाबाट उठ्छ। हालेलुया। ढलेको अवस्थाबाट उठ्छ, तितोपनबाट उठ्छ, चोटको ठाउँबाट उठ्छ, त्यही व्यक्ति चम्किरहने, मानिसहरूलाई ज्योति दिने व्यक्ति हुन्छ, अन्धकारमा उज्यालो दिने व्यक्ति हुन्छ। आमेन। तिम्रो जस्तो मुटु देऊ मलाई, देख्ने यस्तो आँखा देऊ मलाई, तिम्रो जस्तो मुटु देऊ मलाई, देख्ने यस्तो आँखा देऊ मलाई। अँध्यारोको बिच यहाँ बाँच्नेहरूमा सानो ज्योति बनाऊ मलाई, अँध्यारोको बिच यहाँ बाँच्नेहरूमा सानो ज्योति बनाऊ मलाई। हालेलुया। प्रभु येशूले यसो भन्नुभयो, तिमीहरू संसारको ज्योति हौ, तिमीहरू संसारको ज्योति हौ। त्यो व्यक्ति यस अन्धकारमा ज्योति बन्छ जो व्यक्ति उठेको छ, जो व्यक्ति उठेको छ, जो व्यक्ति उठेको छ। हालेलुया। जो व्यक्ति खडा भएको छ, जो व्यक्ति खडा भएको छ। त्यसैले परमेश्वरले हामीलाई चम्कन बनाउनु भएको, उज्यालो दिन बनाउनु भएको। उहाँले त्यो जुन छ नि आकाशमा, त्यो हेर्नको लागि, यसो हेर्दाखेरि मनोरञ्जन गर्नको लागि मात्र बनाउनु भएको होइन। उहाँले जुन अनि सूर्यलाई बनाउनु भयो प्रकाश दिनको लागि। अनि तपाईँ र मलाई बनाउनु भएको पनि किन बनाउनु भयो?
यस संसारमा चम्कन, अन्धकारमा ज्योति भन्न। त्यसैले येशूले भन्नुभयो, तिमीहरू संसारको ज्योति हो। आमेन। म संसारको ज्योति हुँ, हामी संसारको ज्योति हौ। आमेन। एकजनाले चर्को गरिकन पढिदिनुहोस् मत्ती 5:14-16। म आज तपाईँलाई प्रभु के बोल्नुभयो यो हाम्रो मण्डलीको लागि, दोभानको मण्डलीको लागि, त्यो कुराभित्र आउँदैछ। जस्ट मैले अहिले भूमिका बाँधिराखेको छु। येशू तिम्रो आवाज देऊ मलाई, स्वर्गको सङ्गीत देऊ मलाई। हजुर पढिदिनुहोस् त मत्ती 5:14-16।
तिमीहरू संसारका ज्योति हौ।
तिमीहरू संसारको ज्योति हौ।
डाँडामा बसालिएको सहर लुक्न सक्दैन।
डाँडामा बसालेको सहर लुक्न सक्दैन।
मानिसहरूले बत्ती बालेर पाथीले
मानिसहरूले बत्ती बालेर पाथीले छोप्दैन,
छोप्दैन, तर सामदानमा राख्छन्
तर सामदानमा राख्छन्
र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ।
र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। आमेन। यता हेर्नु सबैजनाले, तपाईँहरू डिस्टर्ब नहुनुहोस्। बत्तीले फरक पार्दैन, काम चाहिँ बत्तीले गर्ने होइन, काम पवित्र आत्माले हो। हालेलुया। सुन्नुहोस्, म गहिरो कुरा तपाईँहरूलाई अब भन्न लागिराखेको छु। येशूले के भन्नुभयो? तिमीहरू संसारको ज्योति हौ भनेर भन्नुभयो। अनि येशूले के भन्नुभयो? तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस्। आमेन। हाम्रो ज्योति चाहिँ मानिसहरूको सामुने चम्किनुपर्छ। येशूले के भन्नुभयो? बत्ती बालेर मानिसले पाथीले छोपेर राख्दैन, तर भित्र बाहिर, घरमा भित्र बाहिर गर्नेहरूलाई उज्यालो होस् भनेर सामदानमाथि राख्दछ। सबैले भन्नुहोस् न, सामदानमाथि, सामदानमाथि। सबैले मेरो पछाडि भन्नुहोस्, म बत्ती हुँ, म बत्ती हुँ, म सामदानमाथि बसालिनुपर्छ। येशूले के भन्नुभयो? मानिसले बत्ती बालेर पाथीले त छोपेर राख्दैन, तर समाधान माथि राख्छ। म तपाईँलाई आज एउटा गहिरो सत्यता भन्न लागिराखेको छु, जुन कुरा मलाई पवित्र आत्माले बताउनु भयो। धेरैचोटि हामी हुनुपर्ने सामदानमाथि हो, तर धेरैचोटि हाम्रो ज्योतिलाई पाथीले छोपेको छ। परमेश्वरले तपाईँ र मलाई राख्न खोज्नु भएको सामदानमाथि हो। आमेन। जब सामदान माथि हुन्छ, उसले भित्र बाहिर गर्ने मानिसलाई उज्यालो दिन्छ। तर धेरैचोटि तपाईँ र म सामदानमाथि हुनुपर्ने हो, बसालिनुपर्ने सामदानमाथि हो, तर तपाईँ र मेरो जीवन पाथीले छोपेर राखेको छ, पाथीले छोपेर राखेको छ। हेर्नुहोस् है, गहिरो कुरा भन्दैछु, जुन कुरा प्रभु मसँग बोल्नुभयो। पाथीले छोप्नु भन्नुको अर्थ के हो? सुन्नुहोस्, धेरैचोटि हाम्रो डरले, धेरैचोटि पापले, धेरैचोटि लाजले, धेरैचोटि आफ्नो विचारले, धेरैचोटि आफ्नो कल्पनाका कुराहरूले तपाईँ र मलाई ढाकिदिन्छ, तपाईँ र मलाई ढाकिदिन्छ। तपाईँ र म हुनुपर्ने सामदानमा हो, तर धेरैचोटि तपाईँ र म पाथी मुनि छौँ। आज धेरै विश्वासीको जीवन पाथीले छ ढाकेर, हुनुपर्ने सामदानमा हो। तपाईँ कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? त्यसैले उहाँले भन्दै हुनुहुन्छ, कुम, कुम, उठ, उठ। हालेलुया। पापमा जिउँदैछौँ भने, आफ्नै इच्छा विचारमा जिउँदैछौँ भने पाथीले ढाकेको छ तपाईँ र मलाई, पाथीले ढाकेर राखेको छ तपाईँ र मलाई। तपाईँ र म चम्किन सकेको छैनौँ। परमेश्वरले आज त्यो पाथी हटाउँदै हुनुहुन्छ। म यो कुरालाई विश्वास गर्छु, पवित्र आत्मा यहाँ हुनुहुन्छ अनि पवित्र आत्माले त्यो पाथीलाई हटाउँदै हुनुहुन्छ, त्यो डरका कुरालाई, त्यो लाजका कुरालाई, त्यो पापका कुरालाई, हाम्रो परमेश्वरको वचनभन्दा बाहिरको कल्पना विचारलाई हटाउँदै हुनुहुन्छ। आमेन, हालेलुया। सामदान, सबैले भन्नुहोस् न, सामदान।
सामदान भनेको नि म तपाईँलाई बताउन चाहन्छु। मलाई परमेश्वरले यो कुरा बताउनु भयो। म जब प्रभुसँग हुन्छु, म सोध्छु प्रभुलाई, हामीले पाएको प्रकाशले चाहिँ वचनलाई छ नि, वचन अनुसार हुनुपर्छ। फाउन्डेसन परमेश्वरको वचन हो। म प्रभुसँग बसिराखेको थिएँ, प्रार्थना गरिराखेको थिएँ, मैले प्रभुलाई सोधिराखेको थिएँ, के हो यो सामदान? मलाई परमेश्वरको आत्माले बताउनु भयो, यो सामदान भनेको, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, सामदान भनेको चाहिँ त्यो एउटा स्थान हो, त्यो एउटा यस्तो लोकेसन हो, त्यो एउटा यस्तो जग्गा हो जुन लोकेसनमा, जुन ठाउँमा परमेश्वरले तपाईँ र मलाई राख्नुहुन्छ। हालेलुया! त्यो सामदान चाहिँ तपाईँ र मेरो लागि परमेश्वरले राख्नुभएको स्थान हो, तपाईँ र मेरो लागि राख्नुभएको जग्गा हो, जुन स्थानबाट तपाईँ र म चम्किन्छौँ, जुन स्थानबाट तपाईँ र म मानिसहरूलाई प्रकाश दिन्छौँ, हामी प्रकाशमान हुन्छौँ। आमेन। त्यसैले परमेश्वरले प्रकाश हामीभित्र राख्नुभएको छ, लुकाउनको लागि होइन, देखाउनको लागि हो। हालेलुया। त्यसैले उहाँले डाँडामा बसालेको सहर भन्नुभयो। डाँडामा बसालेको सहर लुक्दैन, देखिन्छ। अनि तपाईँ र मेरो जीवन चाहिँ देखिने जीवन हो। त्यसैले पावलले के भन्छ भने, तिमीहरू प्रभु येशूको पत्रहरू हो, जो चाहिँ कलमको मसीले लेखेको होइन, तर ख्रीष्ट येशू अर्थात् पवित्र आत्माद्वारा लेखिएको। हामी चाहिँ ख्रीष्ट येशूको जीवित पत्रहरू हौ। आमेन। जो चाहिँ मसीले लेखेको होइन, येशूले लेख्नुभयो, पवित्र आत्माले लेख्नुभयो। तपाईँ र म पत्र हौ, तपाईँ र म चिठी हौ। आमेन। ख्रीष्ट येशूको कसको लागि? संसारको लागि। त्यसैले परमेश्वरले तपाईँ र मलाई त्यो स्थानमा बोलाउनुहुन्छ, त्यो सामदानमा बोलाउनुहुन्छ, जुन जग्गाबाट तपाईँ र म चम्कन्छौँ, जुन जग्गाबाट तपाईँ र मैले प्रकाश दिन्छौँ। आमेन, हालेलुया। त्यसैले समाधान भनेको चाहिँ बत्तीलाई राख्ने ठाउँ। सबैले भन्नुहोस् न, बत्तीलाई राख्ने ठाउँ, बत्तीलाई राख्ने ठाउँ। तपाईँले चप्पललाई लगेर नि किचनमा राख्नुहुन्न, राख्नुहुन्छ? चप्पल राख्ने स्ट्यान्ड हुन्छ। तपाईँले भाँडालाई लगेर खाटको त्यो दराजभित्र हाल्नुहुन्छ, उसको आफ्नो स्थान छ। तपाईँ र मेरो स्थान, चम्कने स्थान भनेको त्यो सामदान हो, जुन स्थान परमेश्वरले तपाईँ र मेरो लागि तोक्नु भएको छ। त्यसैले परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ, अब उठ, कुम, धेरै भयो तिमी लडेको, धेरै भयो तिमी पापमा गिरेको, अब उठ। जुन कुरा तिमी गर्न सकिराखेको छैनौ, अब उठ, त्यो अवस्थाबाट तिमी विजयतर्फ अगाडि बढ। हालेलुया, हालेलुया, हालेलुया। मण्डली परिवार, परमेश्वर तपाईँ र मसँग यतिखेर बोल्दै हुनुहुन्छ। तपाईँलाई लाग्छ होला कतिचोटि आँखा बन्द गरेर प्रभुले मलाई यो भन्दै हुनुहुन्छ भनेको मात्र अगमबानी, तर कतिवटा अगमबानी नै वचनद्वारा बोलिन्छ। हालेलुया। यो हाम्रो मण्डलीहरूको लागि अगमबानी हो। अब परमेश्वरले राख्नुभएको समाधानमा खडा हुने बेला आयो। तपाईँ र म बत्तीहरू हौ। आमेन, हालेलुया। आज हामी के गर्दैछौँ? पाथी हटाउँदैछौँ। हालेलुया। पाथी हटाउँदैछौँ। हामीले आफ्नो स्थानको पहिचान गर्दैछौँ। परमेश्वरले राख्नुभएको स्पिरिचुअल लोकेसनको पहिचान गर्दैछौँ। त्यसैले म उत्साहित गर्न चाहन्छु, परमेश्वरले राख्नुभएको स्पिरिचुअल लोकेसनलाई तपाईँ र मैले चिन्नुपर्छ। अनि त्यो जग्गाबाट परमेश्वरले तपाईँ र मलाई ज्योति दिन, ज्योति दिन, ज्योति दिन राख्नुहुन्छ। आमेन। प्रोफेटिक वर्ड सुन्नुहोस्, हाम्रो मण्डलीको लागि अगमबानी वचन के छ सुन्नुहोस्। परमेश्वरले हाम्रो लागि एउटा स्थान राख्नु भएको छ। तपाईँहरू यो लोकेसनमा हुनुहुन्छ नि, यो परमेश्वरले राख्नुभएको स्थान हो है। दोभानमा जति तपाईँहरू हुनुहुन्छ परमेश्वरले राख्नुभएको स्थान हो। भीमातमा जति तपाईँहरू हुनुहुन्छ परमेश्वरले राख्नुभएको स्थान हो तपाईँहरूको लागि। पोखरामा जतिजना हुनुहुन्छ परमेश्वरले तपाईँलाई राख्नुभएको स्थान हो। हालेलुया। परमेश्वरले हाम्रो लागि एउटा स्थान राख्नु भएको छ जहाँबाट हामी चम्कन सक्छौँ, जहाँबाट हामी मानिसहरूलाई प्रकाश दिन सक्छौँ। आमेन। अनि त्यो स्थानमा नि परमेश्वरले तपाईँ र मलाई ल्याउन चाहनुहुन्छ। त्यो स्थानमा परमेश्वरले तपाईँ र मलाई राखेर नि त्यहाँबाट उहाँ देखिन चाहनुहुन्छ। तिम्रो जस्तो मुटु देऊ मलाई, देख्ने यस्तो आँखा देऊ मलाई, अँध्यारोको बिच यहाँ बाँच्नेहरूमा सानो ज्योति बनाऊ मलाई। सुन्नुहोस्, आज गहिरो सत्यता भन्दैछु। धेरैचोटि पाथीले ढाकिन्छ हाम्रो जीवन। किन? हामी गलत स्थानमा हुँदाखेरि, हामी गलत जग्गामा हुँदाखेरि। आज गहिरो सत्यता म तपाईँलाई भन्न चाहन्छु, यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ? धेरैचोटि हाम्रो जीवन पाथीले ढाकिन्छ गलत स्थानमा हुँदाखेरि। हुनुपर्ने हामी सामदानमा हो, तर तल छ, पाथीले ढाकेर राखेको छ। गलत स्थानमा चाहिँ हामी ढाकिन्छौँ। सिमसोन हुनुपर्ने प्रभुको उपस्थितिमा हो, दलिलाको काख राइट स्थान थिएन, राइट स्पिरिचुअल लोकेसन थिएन उसको लागि। पाथीले ढाकिदियो, उसको त झन् आँखै निकालिदियो, अँध्यारो भयो, जीवनै अँध्यारो भयो। त्यसैले परमेश्वरले राख्नुभएको स्थानलाई तपाईँले मैले चिन्नुपर्छ। आमेन, हालेलुया। विश्वासीहरू किन प्रकाशमान हुन सकेको छैन? गलत स्थानमा छन्, गलत लोकेसनमा छन्। कि उनीहरू सही लोकेसनमा हुन सक्छन्, फेरि उनीहरू उठ्न सकिराखेको हुँदैनन्, उनीहरूलाई पाथीले ढाकिराखेको हुन सक्छ। त्यसैले तपाईँ र म कहाँ छौँ? हुनुपर्ने सावधानमा हो, पाथीले त कतै ढाकेको छैन तपाईँ र मलाई। त्यसैले परमेश्वरले हाम्रो जीवनमा चम्कने एउटा स्थान राख्नु भएको छ, ठहर्याउनु भएको छ। अनि त्यो स्थानमा उभिँदाखेरि हामी प्रकाशमान हुन्छौँ। आमेन। म तपाईँलाई भन्न चाहन्छु, मण्डली परिवार, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ कहाँ उभिनु भएको छ? सुन्नुहोस्, म तपाईँलाई गहिरो सत्यता भन्न चाहन्छु। योना, ध्यान दिएर सुन्नुहोस्, योनाको पुस्तकमा हेर्ने भने योनालाई धेरै जग्गाको लागि होइन परमेश्वरले, योनालाई यस पृथ्वीमा परमेश्वरले ल्याउनु भएको एउटै कारण थियो, निनवे। सबैले भन्नुहोस् न, निनवे, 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 निनवे नि उसको त्यो सामदान थियो जहाँबाट ऊ चम्किन सक्थ्यो। तर्तिसको टिकट काटेर गएको, धन्य प्रभुलाई महिमा होस्, प्रभुले बचाउनु भयो। ऊ आफ्नै जग्गामा बसेको भए भए चम्किन्थेन, चम्किन्थेन। परमेश्वरले योनालाई कहाँ पठाउनु भयो? निनवे। एकजना व्यक्ति उभिँदाखेरि, एकजना व्यक्ति खडा हुँदाखेरि नि निनवेको लाखौँ मान्छे बाँचे। वाह, त्यो स्थान, त्यो समाधानमा उभिँदाखेरि त्यसको प्रभाव कत्रो हुँदो रहेछ हेर्नुहोस् त। त्यो बोलाउटको शक्ति कति उचाइमा रहेछ हेर्नुहोस् त। एकजना व्यक्ति सही स्थानमा उभिँदाखेरि, सही स्पिरिचुअल लोकेसनमा उभिँदाखेरि नि सिटी चेन्ज भयो। त्यो समयमा मैले हेरेको थिएँ लाखौँ मानिसहरू थिए। हालेलुया। मोसा, उसको स्पिरिचुअल लोकेसन कहाँ थियो? मिश्र। जब त्यहाँ उभियो, स्वर्गले ब्याकअप गर्यो। उसले जे कुरा घोषणा गर्थ्यो त्यो हुन्थ्यो। परमेश्वरले मोसालाई ईश्वर तुल्य बनाइदिनु भयो। त्यसैले परमेश्वरले हामीलाई चम्कने एउटा स्थान, एउटा जग्गा राख्नु भएको छ। हालेलुया। जसले योनाको लागि निनवे सामदान थियो, चम्केर त्यो चमक संसारमा जाने। त्यसैले परमेश्वरले तपाईँ र मलाई एउटा स्पिरिचुअल लोकेसन दिनुभएको छ। त्यो लोकेसनबाट नै हामी संसारलाई प्रभाव पार्न सक्छौँ।
त्यो लोकेसनबाट हामी संसारलाई छुन सक्छौँ। रेनहार्ड बोन्केको गवाई मैले सुनेको थिएँ। उहाँ धेरै जग्गामा गर्नुभयो सेवकाई, तर उहाँको स्पिरिचुअल लोकेसन अफ्रिका थियो। अनि अफ्रिकामा उभिँदाखेरि अफ्रिकामा करोडौँ मानिसहरूले प्रभु येशूलाई विश्वास गरे, ग्रहण गरे। आमेन, हालेलुया। ध्यान दिएर सुन्नुहोस्, गहिरो सत्यता भन्दैछु यो कुरा। आदम र हव्वालाई परमेश्वरले एउटा लोकेसन राख्नु भएको थियो, स्पिरिचुअल लोकेसन। त्यो लोकेसन कहाँ थियो? अदनको बगैँचा। कहाँ थियो? अदनको बगैँचा। अनि परमेश्वरले दिनुभएको आशिष अख्तियार के थियो? फल्दै फुल्दै र पृथ्वीमा भरिँदै र पृथ्वीलाई बसमा पार्दै, पृथ्वीलाई अथोरिटी गर्ने त्यो अधिकार प्रभुत्व कोसँग थियो? आदमसँग। लोकेसन कहाँ थियो? हजुर, सामदान कहाँ थियो? अदनको बगैँचा। अदनको बगैँचाबाट निकालियो, अधिकार पनि गुम। स्थान परमेश्वरले राख्नु भएको एकदमै इम्पोर्टेन्ट छ, एकदमै। अब्राहम स्पिरिचुअल लोकेसन नि हारान थिएन, स्पिरिचुअल लोकेसन कनान थियो। एकजना व्यक्ति एउटा परिवार लिएर कनान जाँदाखेरि असङ्ख्य जाति समूहको पिता बन्यो। ओ, सारा संसारले अब्राहमलाई चिन्छ। हेर्नुहोस्, विश्वासको पिता। हालेलुया। कति हामी आत्मामा सुत्ने, ती लड्ने। एउटा उत्साहको कुरा बोल्न चाहन्छु। बाइबलले भन्छ, धर्मी जन सातचोटि लडे पनि म उठाउँछु। लडेको होला। जब जब इजरायलीहरू पापमा लड्थे, खस्थे पापमा, परमेश्वरदेखि टाढा हुन्थे, कमजोर हुन्थे, निराश हुन्थे, थिचिएका हुन्थे, त्यो समयमा परमेश्वरले चलाउने एउटै शब्द थियो, कुम, उठ। आमेन। परमेश्वरले हाम्रो मण्डलीलाई यो शब्द चलाउँदै हुनुहुन्छ, उठ। आमेन। हालेलुया, हालेलुया। स्पिरिचुअल लोकेसनलाई तपाईँहरूले चिन्नुपर्छ। त्यहाँ हुँदाखेरि मात्र हामी फलवन्त हुन्छौँ। हालेलुया।